आज जेनजी आन्दोलनको जम्मा 2 महिना बितिसकेछ। यो बिचमा नेपालको राजनीतिलाई कुन किसिमको हिसाबले हेर्नु भएको छ तपाईँले?
हेर्नु, जेनजी आन्दोलन हुँदा स्पष्ट उनीहरूको विचार थियो, देशमा सुशासन होस्, भ्रष्टाचार जिरो टलरेन्समा आओस् र सबैले राजनीति पारदर्शी रूपमा गरोस् भनेर उनीहरूको सोच थिए। आज त्यो क्रममा धेरै बालबालिका भाइ बहिनीहरूले शहादत दिए, तर जुन उपलब्धि हुनुपर्ने थियो उहाँहरूको आन्दोलनबाट त्यो चाहिँ नगण्य मात्रामा देखिन्छन्। अहिले देशमा प्रधानमन्त्री पनि छन्, मन्त्रीहरू पनि छन्, सबै निकायहरू पनि छन्, तर मनोबल चाहिँ गिरेको रहेछ। चाहे त्यो प्रहरी होस्, प्रशासन होस्, सेना होस्, सबैको मनोबल गिरेको रहेछ। यो देशमा 21 गते फागुनमा निर्वाचन गर्ने भनेको छ, तर अहिलेसम्म त्यसको बारेमा कुनै अस्थायित्व देखिँदैन। त्यस प्रकारले चाहिँ अगाडि बढेको देखिँदैन, जनता विश्वस्त भएको छैन। सुशासनको नाममा पनि अहिले कुनै खासै काम गर्न सकेको छैन। यो सरकारले गरेका धेरै निर्णयहरू सर्वोच्च अदालतबाट उल्टिरहेका छन्। यो सरकारलाई पङ्गु बनाइँदैछन्। खास गरेर एमालेबाट निर्देशित न्यायाधीशहरू, संवैधानिक निकायका प्रमुखहरू, सदस्यहरूले यो सरकारलाई टेरेको देखिँदैन। त यो सरकार पनि मलाई लाग्छ हिजोको सरकार जस्तै अधिकारविहीन भएर बसेको छ। भन्नलाई त यसले जे पनि भन्छन्, तर गर्न सकिरहेको छैन। यसको प्रभाव पुरै देशभरि परेको छ। अहिले मधेसको घटना तपाईँले हेर्नु नै भयो, कसरी चोर बाटोबाट यो प्रदेश प्रमुख जस्तो गरिमामय पदलाई कसरी चाहिँ मतलब एक प्रकारले भन्नुहुन्छ भने दुरुपयोग गरेको रहेछ। हामी त सुमित्रा भण्डारीलाई सीताको रूपमा बुझ्थ्यौँ, तर ऊ सुरुपनेखा भएकी छिन्, जसले आफ्नो प्रभावमा लक्ष्मणलाई पार्न खोजेको थियो, तर नाक कटाइन्। यसले महिलाको नाममा नाक कटाएको छ। यसको दुष्परिणाम उसले भोग्ने छिन्। यो मधेस प्रदेशले जो शान्त भएर आफ्नो काम गर्दै थियो, शान्त भएर सरकार गठन गर्ने प्रक्रियाहरू छँदाछँदै जंगलमा गएर जुन सरकार गठन गरेको छ, यसबाट देखिन्छ ऊ संघीयता विरोधी हुन्। उसले यो देशमा लोकतन्त्र गणतन्त्र चाहेको छैन। त्यस हिसाबले हामी सबै सजग, सचेत र होस पुर्याएर अगाडि बढ्नु पर्दछ। यो कामलाई हामीले सफलतातिर लगेर अगाडि बढाउनु पर्दछ। यो हाम्रो काँधमा जिम्मेवारी हो।